चरा चुरुङ्गीलाई कुनै कुराको फिक्री छैन है। तर बाइबलले तपाईँ र मलाई मजाको कुरा चाहिँ के भनेको छ भने प्रार्थना गर। हालेलुया।
हालेलुया।
प्रार्थना गर अनि प्रार्थना चाहिँ यसरी गर, धन्यवाद र बिन्तीको साथमा गर है। धन्यवाद र बिन्तीको साथमा गर अनि आफ्ना मागहरू चाहिँ परमेश्वरसँग जाहेर गर है। आफ्नो मागहरू चाहिँ परमेश्वरसँग जाहेर गर अनि धन्यवादले हाम्रो विश्वास बलियो बनाउँछ र परमेश्वरसँगको सम्बन्ध पनि अझ गहिरो बनाउँछ। हालेलुया। जब हामी धन्यवादी हुन्छौँ र हामीले परमेश्वरलाई धन्यवाद दिन्छौँ, हामीले सारा फिक्रीहरूलाई त्यागेर परमेश्वरसँग हामी धन्यवादी भएर परमेश्वरलाई प्रार्थना गर्छौँ र परमेश्वरसँग माग्छौँ भने त्यो कुरा हामीले पाउँछौँ है। त्यो कुरा हामीले पाउँछौँ अनि हाम्रो परमेश्वरसँगको सम्बन्ध पनि गहिरो बनेर जान्छ, हामी मजबुत बनेर जान्छौँ, हामी बलियो हुँदै जान्छौँ, शक्तिशाली हुँदै जान्छौँ। परमेश्वरको उपस्थिति तपाईँको र मेरो जीवनमा सदाबार हुन्छ, हामी तेजस्वी हुँदै जान्छौँ अनि परमेश्वरको अभिषेकले भरिएर जान्छौँ। हालेलुया। कति महत्त्वपूर्ण कुराहरू छ है। तपाईँ र म तेजस्वी हुनु, जो चमकले तपाईँ र म भरिनु, परमेश्वरको अभिषेक तपाईँको र मेरो जीवनमा आउनु। जो व्यक्ति प्रार्थनामा जीवन जिउँछ नि उसको जीवन जहिले पनि तेजस्वी हुन्छ। प्रियहरू, यो मैले महसुस गरेको। जब हामी ताजा र अभिषेकमा बग्न चाहन्छौँ भने हाम्रो जीवन प्रार्थनाबाट सुरु हुनुपर्छ। परमेश्वरलाई धन्यवाद दिने जीवन हुनुपर्छ। हामीले जब परमप्रभुलाई हृदयबाट धन्यवाद दिन्छौँ अनि परमेश्वरसँग सम्बन्धित गहिरिएर हामी अझ बढेर जान्छौँ, हामी शक्तिशाली बन्दै जान्छौँ है। हाम्रो जीवन अद्भुत परमेश्वरले बनाउनु भएको है, अद्भुत जीवन छ हाम्रो। अनि यो सुन्दर जीवनको लागि पनि तपाईँ र मैले परमेश्वरलाई धन्यवाद नदिई हामी सक्दैनौँ प्रिय। हालेलुया।
हालेलुया।
अनि सुन्दर जीवनले परमेश्वरको महिमा तपाईँ र मैले गर्नुपर्छ। अनि फिलिपी 4:6 पनि यही विश्वास तपाईँ र मलाई दिन्छ, जब हामी शक्तिशाली र है प्रार्थनाको जीवन जिएर परमेश्वरमा नजिक रहन र बलियो बन्न चाहन्छौँ भने फिलिपी 4 है पदले तपाईँ र मलाई स्पष्ट बताएको छ। अब यहाँनिर भजन सङ्ग्रह 107:1 यसरी भन्छ, परमप्रभुमा धन्यवाद चढाऊ किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। भजन सङ्ग्रह लेखकले पनि यस्तो मजाले लेख्छन् है। उहाँले यसरी भन्नुभयो, परमप्रभुमा धन्यवाद चढाऊ किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अनि भलाइ र करुणा तपाईँको र मेरो पछि लाग्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले स्पष्ट थाहा पाउँछौँ जब हामी धन्यवाद।